शमूएलको पहिलो पुस्तक अध्याय 20। दाऊद र जोनाथनको मित्रता। तब दाऊद रामाको नैयोतबाट भागेर जोनाथनकहाँ आए। तिनले जोनाथनलाई भने, मैले के गरेको छु? मेरो दोष के छ? तपाईँका बुबाको विरुद्धमा मैले के खराबी गरेको छु र उहाँ मेरो ज्यान लिन चाहनुहुन्छ? जोनाथनले जवाफ दिए, यस्तो नहोस्, तपाईँ मर्नुहुन्न। मलाई यो पक्का थाहा छ कि मलाई नभनिकन मेरा बुबाले केही पनि गर्नुहुन्न। मेरा बुबाले यस्तो कुरा मबाट किन लुकाउनुहुन्थ्यो र? यो कुरा सत्य होइन। तर दाऊदले शपथ खाएर भने, तपाईँका बुबाले आफ्नो मनमा भन्नुभएको छ, जोनाथनलाई यो कुरा थाहा नहोस्, नत्र त त्यो दुखित हुनेछ, किनभने उहाँलाई थाहा छ कि मप्रति तपाईँको ठूलो श्रद्धा छ। जीवित परमप्रभुको नाउँमा र तपाईँका जीवनको पनि शपथ खाएर म भन्दछु कि अब त मेरो मृत्यु नजिकै छ। जोनाथनले दाऊदलाई भने, तपाईँ जे इच्छा गर्नुहुन्छ म तपाईँको निम्ति त्यही गर्छु। दाऊदले जवाफ दिए, भोलि औँसीको चाड हो र मैले राजासित खानै पर्नेछ, तर म पर्सिको साँझसम्म खेतमा गएर लुकिरहनेछु। तपाईँका बुबाले मेरो अनुपस्थिति ख्याल गर्नुभयो भनेदेखि उहाँलाई यसो भनिदिनुहोस्, बेथलेहेममा आफ्नो घरमा झट्टै जानुपर्ने हुनाले दाऊदले मसित बिदा मागे, किनभने त्यहाँ तिनको जम्मै परिवारको वर्षेनी बलिदान चढाउनुपर्ने रहेछ। यदि उहाँले ठिकै छ भन्नुभयो भने त्यो मेरो निम्ति एउटा असल लक्षण हुनेछ, तर रिसले चुर हुनुभयो भने उहाँले मेरा अहित गर्न नै चिताउनु भएको रहेछ भनी तपाईँलाई थाहा हुनेछ। हजुर, मप्रति दया देखाउनुहोस्, किनकि तपाईँ र म परमप्रभुको सामु एउटा करारले बाँधिएका छौँ। म दोषी छु भने तपाईँले नै मलाई मार्नुहोस्। मलाई तपाईँका बुबाको हातमा किन पर्न दिनुहुन्छ? जोनाथनले भने, यस्तो नहोस्, यदि मेरा बुबाले तपाईँको अहित नै गर्न चिताउनु भएको रहेछ भन्ने मैले थाहा पाएको भए मैले तपाईँलाई बताउने थिइनँ र? दाऊदले जोनाथनलाई भने, उहाँले तपाईँलाई रुखो जवाब दिनुभएको तपाईँले मलाई कसरी थाहा दिनुहुन्छ? जोनाथनले भने, मसँग खेतमा आउनुहोस्। तब तिनीहरू दुवै खेतमा गए। जोनाथनले दाऊदलाई भने, दाऊद, परमप्रभु इजरायलका परमेश्वरको दृष्टिमा म यो प्रतिज्ञा गर्दछु कि पर्सि यही बेला म मेरा बुबाको मन छाम्नेछु। यदि उहाँको मन तपाईँप्रति राम्रै रहेछ भने म तपाईँलाई थाहा दिन्न र? तर यदि मेरा बुबाले खराबी नै सोच्नुभएको रहेछ भने अनि मैले तपाईँलाई थाहा दिइनँ र तपाईँलाई कुशलसित भगाइन भने परमप्रभुले मलाई त्यसभन्दा पनि बढी गरून्। परमप्रभु मेरा बुबासँग हुनुभएझैँ तपाईँसँग पनि होऊन्। तर म बाँचुन्जेल परमप्रभुले झैँ तपाईँ म माथि कृपा देखाउनुहोस् र मलाई नमारियोस्। तपाईँ मेरो घरानाप्रति दया गर्न कहिल्यै नछोड्नुहोस्। परमप्रभुले पृथ्वीबाट दाऊदका सबै शत्रुहरूलाई पन्साइसक्नु भए तापनि यो दया नछुटोस्। यसरी जोनाथनले दाऊदको परिवारसँग यसो भनी बाचा बाँधे, परमप्रभुले दाऊदका सबै शत्रुहरूको लेखा लेऊन्। अनि जोनाथनले दाऊदलाई जोनाथनप्रतिको तिनको प्रेमको कारणले तिनको शपथ पुनःपुष्टि गर्न लगाए, किनभने तिनले जोनाथनलाई आफैलाई झैँ प्रेम गर्थे। तब जोनाथनले दाऊदलाई भने, भोलि औँसीको चाड हो। तपाईंको स्थान खाली देखेर तपाईं हुनुहुन्न रहेछ भनी थाहा हुनेछ। पर्सि साँझतिर यो समस्या सुरु हुँदा तपाईं जहाँ लुक्नुभएको थियो त्यहीँ लुक्नुहोस् र एजेल ढुङ्गाको छेउमा पर्खिनुहोस्। कुनै निशानामा ताकेर हानेको जस्तै गरी म तीनवटा काँड हान्नेछु। तब म मेरो केटालाई ती काँडहरू खोज्न पठाउनेछु। यदि मैले त्यसलाई हेर, काँडहरू तेरो यतापट्टि छन्, ती टिपेर ले भने भने तपाईं आफू लुक्नुभएको ठाउँदेखि निस्केर आउन सक्नुहुन्छ। म शपथ खाएर भन्दछु, तपाईं कुशल रहनुहुनेछ, किनभने तपाईंलाई कुनै हानि हुने छैन। तर यदि मैले त्यस केटालाई हेर, काँडाहरू तेरो पल्लोपट्टि छन् भने भनेदेखि परमप्रभुले तपाईंलाई जानु नै भन्नुभएको रहेछ। हामी दुईका बीचमा गरिएको बाचाबन्धन सदासर्वदै कायम रहून् भन्ने कुरामा परमप्रभु साँची हुनुहुनेछ। यसकारण दाऊद खेतमा लुकिरहे। चाड आयो, भोज तयार गरियो अनि राजा खानलाई बसे। शाऊल भित्तापट्टिको आफ्नो नियत स्थानमा बसे र अब्नेर उनको छेउमा बसे। जोनाथन पनि उपस्थित थिए, तर दाऊदको ठाउँ खाली थियो। त्यस दिन शाऊलले केही भनेनन्। सायद तिनी धर्म विधिअनुसार अशुद्ध भएका होलान्, यसैकारण तिनी अनुपस्थित भए भनी उनले ठाने। तर भोलिपल्ट महिनाको दोस्रो दिन दाऊदको ठाउँ अझै पनि खाली नै थियो। शाऊलले आफ्ना छोरा जोनाथनलाई सोधे, हिजो र आज यिशैका छोरा किन भोजमा आएनन्? जोनाथनले शाऊललाई भने, दाऊदले बेथलेहेम जानलाई मसित यसो भनेर अनुमति मागेका थिए, हाम्रो परिवारले सहरमा बलिदान चढाइरहेको छ र मेरा दाजु आफैले मलाई त्यहाँ आउनलाई आज्ञा गरेका छन्। यसैले तपाईंको दृष्टिमा मैले निगाह पाएको छु भने मेरा दाजुहरूलाई भेट्न मलाई बिदा दिनुहोस्। यसैकारण तिनी राजासित खानलाई आउन सकेनन्। तब शाऊलले जोनाथनसित झोक्किएर भने, तँ बदमास र बागी स्त्रीको छोरो, मलाई थाहा छ कि तैँले यिशैको छोराको पक्ष लिएको छस्। यसैले आफूमाथि र तँलाई जन्माएकी तेरी आमामाथि अनादर ल्याएको छस्। यिशैको छोरो पृथ्वीमा बाँचुन्जेल न त तँ न तेरो राज्य सुरक्षित रहनेछ। त्यसलाई झट्टै बोलाएर यहाँ ल्याऊ, किनभने त्यो मारिनै पर्छ। जोनाथनले आफ्ना पितालाई उत्तरमा भने, तिनी मारिने योग्यका छन्? किन? तिनले के गरेका छन्? तर यस कुराले गर्दा शाऊलले आफ्नो भाला उठाएर उनलाई प्रहार गरे। तब आफ्ना बुबाले दाऊदलाई मार्न खोजेका नै रहेछन् भनी जोनाथनलाई पक्का भयो। जोनाथन रिसले टेबिलबाट उठेर गइहाले र त्यस महिनाको दोस्रो दिन उनले केही खाएनन्, किनभने दाऊदको खातिर उनी साह्रै दुखित भए, किनकि उनका पिताले दाऊदलाई अपमान गरेका थिए। भोलिपल्ट बिहान तोकिएको समयमा जोनाथन दाऊदसँग भेट गर्न एक जना जवान ठिटालाई लिएर खेतमा निस्के। उनले त्यस ठिटालाई भने, म काँड हान्नेछु, तँ गएर खोज।
त्यो ठिटो गयो र उनले त्यसको टाउकोमाथि एउटा काँट हाने। जब त्यो ठिटा जोनाथनले काँट हानेको ठाउँमा पुग्यो, तब त्यो जाँदा जाँदै जोनाथनले कराएर भने, "हेर, काँट तेरो पल्लोपट्टि छ, चाँडो गर, समय खेर नफाल, छिटो गर।" त्यस ठिटाले काँट टिप्यो र आफ्ना मालिककहाँ फर्क्यो। तर त्यसको अर्थ चाहिँ जोनाथन र दाऊदले मात्र जानेका थिए। त्यस ठिटाले केही थाहा पाएको थिएन। तब जोनाथनले आफ्ना हतियारहरू त्यस ठिटालाई दिए र ती सहरमा लैजान भनी अह्राए। त्यो ठिटा गइसकेपछि दाऊद ढुङ्गाको दक्षिणतिरबाट निस्केर नम्रतापूर्वक तीनपल्ट निहुरेर ढोग गरे। अनि तिनीहरू एकले अर्कालाई चुम्बन गरे र दुवै रोए। अनि दाऊदको अफसोस जोनाथनको भन्दा ज्यादा भयो। तब जोनाथनले दाऊदलाई भने, "शान्तिसाथ जानुहोस्। तपाईँ र म तपाईँका सन्तान र मेरा सन्तानका बीचमा सदासर्वदै साक्षी हुनुहुने परमप्रभुको नाउँमा हामी एउटाले अर्कोसित बाचाबन्धन बाँधेका छौँ। तब दाऊद तुरुन्तै गइहाले र जोनाथन चाहिँ सहरमा फर्के। शमूएलको पहिलो पुस्तक अध्याय 21। दाऊद नोबमा भागेर गएका। दाऊद नोबमा अहीमेलेक पुजारीकहाँ गए। तिनलाई भेट्दा अहीमेलेक कामे र भने, "तपाईँ किन एक्लै आउनुभयो? किन तपाईँसँग कोही छैन?" दाऊदले अहीमेलेकलाई भने, "म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनुभएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनुहुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भएँ, तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भनेँ। अब तपाईँसित के छ? मलाई पाँचवटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाऊदलाई भने, "मसित साधारण रोटी त छैन, चढाएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाऊदले पुजारीलाई जवाफ दिए, "अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन् कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। शाऊलका सेवकहरूमध्ये एक जना पनि त्यस दिन त्यहीँ परमप्रभुको सामु रोकिएर बसेको थियो। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो शाऊलका गोठालाहरूका सबैभन्दा मुख्य थियो। दाऊदले अहीमेलेकलाई भने, "के तपाईँसँग कुनै भाला वा तरवार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरवार वा अरू हतियार ल्याउन पाइनँ। पुजारीले जवाफ दिए, "एलाहको बेसीमा तपाईँले मार्नुभएको पलिस्ती गोल्यातको तरवार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा बेहोरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुहोस्। यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, "त्यो जस्तो अरू तरवारै छैन। मलाई त्यही दिनुहोस्। दाऊद गातमा। त्यस दिन शाऊलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकीशकहाँ गए। तर आकीशका सेवकहरूले उनलाई भने, "देशका राजा दाऊद यिनी नै हुन् जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, शाऊलले हजारौँ हजारलाई ध्वंस गरे र दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखिछोडे र तिनी गातका राजा आकीशसित साह्रै डराए। त्यसैकारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दाह्रीमा राल चुहाउँदै तिनी बौलाजस्तो भए। आकीशले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौला पो रहेछ। त्यसलाई किन मकहाँ ल्याउँदछौ? के मकहाँ बौलाहरूको अभाव छ र? तिमीहरू यसलाई मलाई सताउन ल्याउँदछौ। के यस्तालाई मैले मेरो घरमा राख्नु? शमूएलको पहिलो पुस्तक अध्याय 22। दाऊद अदुल्लामको ओडारमा। दाऊद गातबाट भागेर अदुल्लामको ओडारमा गए। जब तिनका दाजुहरू र तिनका सबै परिवारले यो कुरा सुने, तब तिनीहरू तिनीकहाँ आए। कष्टमा परेका, ऋणमा परेका र असन्तुष्ट भएका मानिसहरू प्राय 400 जना तिनीकहाँ जम्मा भए र तिनी तिनीहरूका अगुवा भए। त्यहाँबाट दाऊद मोआबको मिस्पामा गए र मोआबका राजालाई भने, परमेश्वरले मेरो निम्ति के गर्नुहुन्छ सो नजान्नुन्जेल कृपा गरी मेरा मातापितालाई तपाईँकहाँ शरण दिनुहोस्। तिनले तिनीहरूलाई मोआबका राजाको दरबारमा छोडिराखे र दाऊद आफ्नो गढीमा रहन्जेल तिनीहरू त्यहीँ नै बसे। तर अगमवक्ता गादले दाऊदलाई भने, तपाईँ गढीमा नबस्नुहोस्, यहूदामा गइहाल्नुहोस्। यसर्थ दाऊद हारेतको वनमा गए। शाऊलले नोबका पुजारीहरूलाई हत्या गरेका। दाऊद र तिनका मानिसहरू देखा परेका खबर शाऊलले सुने। शाऊल गिबामा डाँडाको टाकुरामा भएको झ्याउको बोटमुनि हातमा भाला लिएर बसेका थिए। तिनका सबै अधिकारीहरू उनको चारैतिर उभिरहेका थिए। शाऊलले आफ्ना मानिसहरूलाई भने, हे बेन्यामीनी हो, मेरो कुरा ध्यान दिएर सुन। के यिशैको छोराले तिमीहरू सबैलाई खेतहरू र दागबारीहरू दिन्छ? अथवा तिमीहरू सबैलाई हजार र सयका फौजका सेनापति बनाइदिन्छ भनी तिमीहरू आशा गर्दछौ? के त्यसै कारण तिमीहरू सबैले मेरो विरुद्धमा षड्यन्त्र रचेका छौ? मेरो छोराले यिशैको छोरोसित मेल गरेको तिमीहरू कसैले मलाई बताएनौ। तिमीहरू मध्येको कसैले पनि मेरो ख्यालै गरेन। मेरै छोराले मेरो आफ्नै सेवकलाई मेरो विरुद्धमा सोर्याएर आज मेरो विरुद्ध ढुक्न लायो, सो तिमीहरूले मलाई बताएनौ। तर शाऊलका अधिकारीहरूसँग उभिरहने एदोमी दोएगले भन्यो, मैले यिशैका छोरालाई नोबमा अहीतूबका छोरा अहीमेलेककहाँ आइरहेका देखेँ। अहीमेलेकले दाऊदको पक्षमा परमप्रभुसित सल्लाह मागे। त्यसपछि तिनले खानेकुरा र पलिस्ती गोलायतको तरबार पनि दाऊदलाई दिए। तब शाऊलले नोबका पुजारी अहीमेलेक र नोबमा पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लाए र तिनीहरू सबै राजाका सामुन्ने आए। शाऊलले भने, हे अहीतूबका छोरा, सुन। तब तिनले उत्तर दिए, हजुर मेरा प्रभु। तब शाऊलले तिनलाई भने, तिमी र यिशैको छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरबार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ।
यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकिबसेको छ। अहीमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाऊद जस्तै भरोसा गर्न योग्यका मानिस, राजाकै ज्वाइँ, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाऊद जस्ता अरू को छन् र? यस्तो अवसरमा तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो? यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरा परिवारलाई दोष लाउनुहुने छैन, किनभने मैले यो मामिला केही पनि बुझेको छैन। तर राजाले भने, अहीमेलेक, तिमी मारिनै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब शाऊलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाऊदसित मतियारी गरेका छन्। त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। यसैले राजाले एदोमी दोएगलाई भने, ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोद लाउने मानिसहरूलाई आफ्नै हातले मार्यो। अनि त्यसले पुजारीहरूको सहर नोबको हरेक जीवित प्राणीलाई तरबारले मार्यो। पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, गधा र भेडा बाख्रा सबै मार्यो। अहीमेलेकका अबियाथार नाउँ भएका एकजना छोरा चाहिँ भागेर दाऊद कहाँ गए। शाऊलले कसरी परमप्रभुका पुजारीहरूलाई मारे सो कुरा तिनले दाऊदलाई बताइदिए। तब दाऊदले तिनलाई भने, त्यस दिन एदोमी दोएग त्यहाँ थियो र त्यसले शाऊललाई भन्ला भन्ने मलाई थाहा थियो। तिम्रा पिताका सबै जहानका मृत्युको कारण मै भएँ। तिमी यहाँ मसँग बस, नडराऊ। तिम्रो प्राण लिन खोज्नेले मेरो पनि प्राण लिन खोजेको छ। तिमी मसँग सुरक्षित रहनेछौ। शमूएलको पहिलो पुस्तक अध्याय 23। दाऊदले किलाको रक्षा गरेका। पलिस्तीहरू किलाको विरुद्धमा लडाईँ गरेर अन्नका खला लुटिरहेका थिए। जब दाऊदले यो कुरा सुने तब तिनले परमप्रभुसित यसो भनेर सल्लाह मागे, म गएर ती पलिस्तीहरूलाई आक्रमण गरौँ कि नगरौँ? अनि परमप्रभुले जवाफ दिनुभयो, गएर उनीहरूलाई आक्रमण गर र किलालाई मुक्त गर। तर दाऊदका मानिसहरूले तिनलाई भने, यसै त यहाँ हामीलाई यहूदामा डर छ, झन् किलामा पलिस्ती फौजहरूका विरुद्धमा चढाइ गर्यौँ भने हाम्रो के गति हुन्छ? दाऊदले फेरि एकपल्ट परमप्रभुको सल्लाह लिए। परमप्रभुले यसो भनेर जवाफ दिनुभयो, किलामा जा, म पलिस्तीहरूलाई तेरो हातमा सुम्पिदिनेछु। यसै कारण दाऊद र तिनका मानिसहरू किलामा गए र पलिस्तीहरूसँग लडाईँ गरे। तिनीहरूले उनीहरूका गाई गोरुहरू लगे, उनीहरूको ठूलो संहार गरे र किलाका बासिन्दाहरूलाई मुक्त गरे। अहीमेलेकका छोरा अबियाथार किलामा दाऊदकहाँ भागेको बेलामा एपोद आफ्नो साथ लिएर आएका थिए। शाऊलले दाऊदलाई खोजेका। दाऊद किलामा गएका छन् भनी कसैले शाऊललाई भनिदियो र शाऊलले भने, परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भएको रहेछ, किनभने गजबारहरू भएको पर्खालले घेरिएको सहरमा पसेर त त्यसले आफूलाई बन्दी बनाएको छ। अनि शाऊलले आफ्ना सबै सैन्य दललाई किलाह आक्रमण गर्न दाऊद र तिनका मानिसहरूलाई घेर्न भनी हुकुम गरे। तिनको विरुद्धमा गर्न लागेको षड्यन्त्रको युक्ति जब दाऊदले बुझे, तब तिनले अबियाथार पुजारीलाई एपोद ल्याउन अह्राए। तब तिनले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु इस्राएलका परमेश्वर, शाऊल किलाहमा आएर मेरो कारण त्यस सहरलाई नाश गर्ने विचार गर्दैछन् भन्ने समाचार तपाईँको दासले सुनेको छ। के किलाहका नगरवासीहरूले मलाई उनको हातमा सुम्पिदिनेछन्? मैले सुनेझैँ के शाऊल आउनेछन्? परमप्रभु इस्राएलका परमेश्वर, बिन्ती छ, आफ्नो दासलाई बताइदिनुहोस्। परमप्रभुले जवाफ दिनुभयो, अवश्य त्यो आउनेछ। फेरि दाऊदले सोधे, के किलाहका नगरवासीहरूले मलाई र मेरा मानिसहरूलाई शाऊलको हातमा सुम्पिदिनेछन्? परमप्रभुले जवाफ दिनुभयो, अवश्य तिनीहरूले त्यसै गर्नेछन्। यसकारण दाऊदले आफ्ना प्राय 600 जना मानिसहरूलाई लिएर झट्टै किलाह छोडे र एक ठाउँदेखि अर्को ठाउँ घुम्न लागे। दाऊद किलाहबाट भागेको समाचार जब शाऊलकहाँ पुग्यो, तब उनी त्यहाँ अघि बढेनन्। दाऊद उजाड स्थानका गढीहरू र जीफको मरुभूमिका पहाडहरूमा बसिरहे र शाऊलले तिनलाई दिनदिनै खोज्थे। तर परमेश्वरले दाऊदलाई उनको हातमा सुम्पिदिनु भएन। जब दाऊद जीफको मरुभूमिको होरेशमा थिए, शाऊलले तिनको प्राण लिन निस्केर आएका छन् भनी तिनले थाहा पाए। तब शाऊलका छोरा जोनाथन त्यहाँ तिनीकहाँ आए र तिनलाई परमेश्वरमा बल पाउन उत्साह दिए। उनले भने, नडराउनुहोस्, मेरा बुबा शाऊलको हातले तपाईँलाई छुने छैन। तपाईँ इस्राएलका राजा हुनुहुनेछ र म चाहिँ तपाईँको मुनि दोस्रो दर्जामा हुनेछु। मेरा बुबा शाऊललाई पनि यो कुरा थाहा छ। ती दुवैले परमप्रभुको सामु बाचा बाँधे। त्यसपछि जोनाथन चाहिँ आफ्नो घरमा फर्के, तर दाऊद होरेशमा नै बसे। जब शाऊल गिबामा थिए, तब जीपीहरूले यो समाचार उनीकहाँ ल्याए, हामी सुन्दछौँ कि दाऊद येशिमोनको दक्षिणतिरका हकीलाको पहाडमा भएको होरेशका गड्डीहरूमा लुकिरहेका छन्। अब हजुरलाई जहिले इच्छा लाग्छ तहिले तल झर्नुहोस् र तिनलाई तपाईँको हातमा सुम्पिदिने जिम्मा हाम्रो हुनेछ। शाऊलले भने, परमप्रभुले तिमीहरूलाई आशिष दिउन्, किनभने तिमीहरूलाई मेरो चासो छ। अब गएर अरू तयारी गर र त्यो कहाँ छ र कसले त्यसलाई देख्यो सो ठिक पत्ता लगाऊ। त्यो धूर्त छ अरे। त्यो कुन चाहिँ लुक्ने ठाउँमा छ सो पत्ता लगाऊ र निश्चित खबर लिएर मकहाँ आऊ। तब म तिमीहरूसँग जानेछु। त्यो यस देशमा रहन्जेल यहूदाको खलकहरूको एक एककहाँ जानुपरे तापनि म त्यसलाई खोजेर निकाल्नेछु। उनीहरू ढिलो नगरी शाऊलभन्दा अघि जीफतिर लागे। दाऊद र तिनका मानिसहरू येशिमोनको दक्षिणतिरका अराबाको माओनको मरुभूमिमा थिए। शाऊल र उनका मानिसहरूले खोज्न थाले र जब दाऊदले यो कुरो थाहा पाए तब पहरातिर गए र येशिमोनको दक्षिणपट्टि माओनको मरुभूमिमा रहन लागे।
जब शाऊलले यो थाहा पाए, उनी दाऊदको खोजीमा माओनको उजाड ठाउँतिर लागे। शाऊल डाँडाको उतापट्टि अनि दाऊद र तिनका मानिसहरू यतापट्टि भए। दाऊद र तिनका मानिसहरू भाग्नलाई भरसक कोसिस गरिरहेका थिए। जब शाऊल र उनका पछि लागेकाहरूचाहिँ तिनलाई पक्रनलाई नजिक नजिक आए, तब एक समाचारवाहकले शाऊलकहाँ यो समाचार ल्यायो, झट्टै आउनुहोस्, किनकि पलिस्तीहरूले देशलाई लुटपिट गर्दैछन्। यसैले शाऊल दाऊदलाई खेद्न छोडेर पलिस्तीहरूको सामना गर्नलाई फर्के। यसैकारण त्यस ठाउँलाई सेलाहमालेकोत भन्दछन्। त्यहाँबाट दाऊद उक्लेर एन-गद्दीका गढीहरूमा बस्न लागे। शमूएलको पहिलो पुस्तक अध्याय 24। दाऊदले शाऊलका जीवन छोडिदिएका। जब शाऊल पलिस्तीहरूलाई खेदेर फर्के, तब दाऊद एन-गद्दीको मरुभूमिमा छन् भनी उनले थाहा पाए। यसकारण उनी जम्मै इस्राएलबाट चुनिएका 3000 मानिस लिएर दाऊद र तिनका मानिसहरूलाई खोज्न गोरल पहराको नजिक हिँडे। त्यहाँ बाटोको छेउमा केही भेडा गोठहरू थिए। छेउैमा एउटा गुफा थियो। त्यसको पल्लो कुनामा दाऊद र तिनका मानिसहरू लुकेर बसिरहेका थिए। शाऊल त्यस गुफामा आएर दिसा बस्नलाई भित्र पसे। दाऊदका मानिसहरूले तिनलाई भने, दिन यही हो जसको बारेमा परमप्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाऊद बिस्तार गएर शाऊलको खास्टोको एक छेउ काटे, तर तिनले उनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाऊदले आफ्ना मानिसहरूलाई भने, मैले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको केही हानि गर्ने कुरा मबाट परै रहोस्, किनकि उहाँ परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाऊदले आफ्ना मानिसहरूलाई हप्काए र राजामाथि केही हानि गर्न दिएनन्। शाऊल उठेर गुफा छोडी आफ्नो बाटो लागे। तब दाऊद गुफाबाट बाहिर निस्के र शाऊललाई भने, हे मेरा प्रभु महाराजा। जब शाऊलले पछि फर्केर हेरे, तब भुइँमा घोप्टो परी दण्डवत गरेर दाऊदले भने, दाऊदले हजुरको हानि गर्न चाहन्छ भनी मानिसहरूले भन्दा हजुर किन उनीहरूको कुरा सुन्नुहुन्छ? आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनुभएको थियो। कतिले हजुरलाई मार्न दबाउ दिएका थिए, तर मैले हजुरलाई छोडिदिएँ र भनेँ, म मेरो हात मेरा मालिकको विरुद्धमा उठाउन सक्दिनँ, किनभने उहाँ त परमप्रभुका अभिषिक्त जन हुनुहुन्छ। हेर्नुहोस् मेरा पिता, मेरो हातमा भएको यो तपाईँका लुगाको टुक्रा हेर्नुहोस्। मैले त्यो काटेँ, तर हजुरलाई मारिन। यसकारण थाहा होस् कि हजुरको विरुद्ध उपद्रव गर्न अथवा धोकाबाजी गर्न मैले चिताएको छैन। मैले हजुरको केही खराबी गरेको छैन। तापनि हजुरले त मेरो प्राण लिन मलाई खेद्नुहुन्छ। परमप्रभुले हाम्रा बीचमा न्याय गरिदिउन्। उहाँले मेरो खातिर हजुरसँग बदला लिउन्, तर म त हजुरको विरुद्धमा मेरो हात कहिल्यै उठाउने छैन। उहिलेको आहा नै छ।
खराबीले खराबी जन्माउँछ। यसकारण म मेरो हात हजुरको विरुद्धमा कहिल्यै उठाउने छैन। इजरायलका राजा कसको विरुद्धमा निस्केर आउनुभएको छ? हजुर कसलाई खेद्दै हुनुहुन्छ? एउटा मरेको कुकुर, केवल एउटा उपियाँलाई, होइन र? परमप्रभु नै हाम्रा न्यायकर्ता हुनुहुन्छ र उहाँले हाम्रा बीचमा फैसला गरिदिनुहुनेछ। म के कारण भागिरहेछु? परमप्रभुले हेरविचार गरिदिउन्। मेरो निम्ति परमप्रभुले नै इन्साफ गरेर तपाईँको हातबाट मलाई मुक्त गरिदिउन्। जब दाऊद बोलिसके तब शाऊलले भने, के त्यो तिमी नै हौ, मेरा छोरा दाऊद? अनि उनी रोए। तब उनले भने, तिमी मभन्दा धर्मी मानिस रहेछौ। तिमीले मप्रति असल व्यवहार देखायौ, तर मैले चाहिँ तिमीप्रति खराब व्यवहार देखाएको छु। तिमीले भर्खरै मप्रति गरेको भलाइको विषयमा भन्यौ, परमप्रभुले मलाई तिम्रो हातमा सुम्पिदिनु भएको थियो, तर तिमीले मलाई मारेनौ। कुनै मानिसले आफ्नो शत्रुलाई फेला पारेर त्यसलाई कुशलसाथ जान दिन्छ र? यसैकारण आजको दिन तिमीले ममाथि गरेको काममा परमप्रभुले तिमीलाई असल इनाम दिउन्। अब मलाई यो थाहा भयो कि तिमी निश्चय नै राजा हुनेछौ। इजरायलका राज्यले तिम्रो शासनमा उन्नति गर्नेछ। यसकारण परमप्रभुको नाउँमा शपथ खाएर भन कि मेरा सन्तानलाई तिमी खतम गर्ने छैनौ र मेरो नाउँ मेरा पिताको घरानादेखि मेटिदिने छैनौ। दाऊदले शाऊलसँग शपथ खाए र शाऊल आफ्नो घर फर्के। दाऊद र तिनका मानिसहरू चाहिँ आफ्नो गढीमा गए। शमूएलको पहिलो पुस्तक अध्याय 25। दाऊद, नाबाल र अबीगैल। शमूएलको मृत्यु भयो र सारा इजरायल तिनको निम्ति विलाप गर्नलाई आए। अनि तिनी रामामा आफ्नै घरमा गाडिए। त्यसपछि दाऊद माओनको मरुभूमिमा झरे। माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो। त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्ना भेडाको ऊन कत्रँदै थियो। त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबीगैल थियो। अबीगैल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको पति चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो। नाबालले आफ्ना भेडाहरूको ऊन कत्रँदैछ भन्ने कुरो दाऊदले मरुभूमिमा सुने। तिनले आफ्ना 10 जना मानिसहरूलाई यसो भनेर पठाए, कर्मेलमा जाओ र नाबाललाई खोजेर उनलाई मेरो अभिवादन देऊ। तिमीहरूले उनलाई भन, तपाईँ, तपाईँका परिवारलाई र तपाईँसँग भएका सबैसित शान्ति होस्। तपाईँ आफ्ना भेडाहरूको ऊन कत्रँदै हुनुहुन्छ भन्ने कुरा मैले सुने। तपाईँका गोठालाहरू हामीसँग यति दिन रहँदा हामीले उनीहरूलाई सताएनौँ। उनीहरू कर्मेलमा हुँदा उनीहरूको केही पनि हराएन। तपाईँका आफ्ना मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले तपाईँलाई सबै कुरा भन्नेछन्। कृपया मेरा मानिसहरूलाई दयापूर्वक ग्रहण गर्नुहोस्, किनभने आजको दिन शुभ दिन छ र तपाईँका दासहरू र तपाईँको छोरा दाऊदलाई जे दिन सक्नुहुन्छ दिनुहोस्। दाऊदका जवानहरू आएर दाऊदको नाउँमा नाबाललाई यो समाचार दिए। त्यसपछि तिनीहरूले पर्खे। नाबालले दाऊदका जवानहरूलाई यो उत्तर दियो, दाऊद को हो? यो यिशैको छोरो को हो? हिजोआज धेरै कमाराहरू आफ्ना मालिकदेखि भागेर जान्छन्। मेरो खानेकुरा मेरो दाखमद्य र मेरा ऊन कतरनीहरूका लागि जुटाइएका मासु अज्ञात मानिसहरूलाई मैले किन दिनु? दाऊदका मानिसहरू फर्केर आफ्नो बाटो लागे र दाऊदलाई यी सब कुरा बताइदिए। दाऊदले आफ्ना मानिसहरूलाई भने, सबैले आ-आफ्नो तरवार भिर। तिनीहरू सबैले आ-आफ्नो तरवार भिरे र दाऊदले पनि आफ्नो तरवार भिरे। प्राय 400 जना दाऊदको पछि लागे र अरू 200 जना चाहिँ मालसामान हेर्नलाई बसे। नाबालको कुनै एकजना सेवकले नाबालकी पत्नी अबीगैललाई भन्यो, दाऊदले मरुभूमिबाट हाम्रा मालिकलाई नम्रतापूर्वक अभिवादन दिनलाई मानिसहरू पठाएका थिए, तर उहाँले त तिनीहरूको अपमान गर्नुभयो। तर ती मानिसहरूले हामीलाई राम्रो व्यवहार देखाएका थिए र हामीलाई सताएनन् र हामी तिनीहरूसँग खुल्ला मैदानमा यताउता जाँदा हामीले हाम्रो कुनै चिज हराएनौँ। जब हामी आफ्ना भेडाहरू चराउन जान्थ्यौँ, तब तिनीहरू रातदिन हाम्रा चारैतिर पर्खाल जस्तै थिए। अब तपाईँले के गर्नुपर्छ सो राम्रो विचार गर्नुहोस्, किनभने हाम्रा मालिक र उहाँका सबै परिवारमाथि निश्चय नै सर्वनाश आउँदैछ। उहाँ यति दुष्ट मानिस हुनुहुन्छ कि उहाँसँग त कुरै गर्नु पनि फाइदा छैन। यसैले झट्टै 200 रोटी, 2 मसक दाखमद्य, काटकुट पारी बनाएका 5वटा भेडा, 8 पाथी चिउरा, 100 झुप्पा किसमिस र सुकाएका नेभाराका 200 डल्ला अबीगैलले लिएर गधाहरूमाथि लदाइन्। तब तिनले आफ्ना नोकरहरूलाई भनिन्, तिमीहरू अघि अघि जाऊ, म तिमीहरूका पछि आउनेछु। तर आफ्ना पतिलाई तिनले यस विषयमा केही भनिनन्। जब तिनी गधामा चढेर डाँडा बीचको बाटो भएर गइरहेकी थिइन्, तब दाऊद र उनका मानिसहरू तिनीतर्फ तलतिर झर्दै थिए र अबीगैलले तिनीहरूलाई भेटिन्। दाऊदले भर्खरै भनेका थिए, मरुभूमिमा केही पनि नहराउने गरी यति राम्रोसँग यस मानिसका धन सम्पत्तिको रक्षा गरिदिनु त व्यर्थ भयो। त्यसले भलाइको साटो मलाई खराबी गर्यो। भोलि बिहानसम्ममा त्यससँग भएको एकैजना पुरुष पनि जीवित रह्यो भने परमेश्वरले मलाई त्यसै गरून् अथवा त्यसभन्दा पनि बढी गरून्। जब अबीगैलले दाऊदलाई देखिन्, तब तिनी हतार हतार आफ्नो गधाबाट ओर्लिन् र दाऊदको सामुन्ने घोप्टो परी भुइँसम्मै निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्। हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्। मेरा प्रभुले मेरा कुरा सुन्नुहोस्। हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्। जस्तो त्यसको नाउँ नाबाल छ, त्यो त्यस्तै छ। त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ। हजुरले पठाउनुभएका मानिसहरूलाई मैले देखिनँ। हजुर अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नुभएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरका जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस्। म हजुरकी विनम्र दासीले ल्याएको सौगात यहाँ छ। हजुरको अधीनमा भएका जवान मानिसहरूलाई त्यो दिनुहोस्। हे मेरा मालिक, धृष्टता गरेकोमा हजुरकी दासीलाई क्षमा गर्नुहोस्। परमप्रभुले हजुरको वंशलाई सदा सर्वदै स्थिर गर्नुहुनेछ, किनभने हजुरले परमेश्वरकै युद्धहरू गर्नुहुन्छ।
हजुरको जीवनकालभरि हजुरमा कुनै किसिमको खराबी नपाइयोस्। यदि कुनै मानिसले हजुरलाई खेद्न र हजुरको प्राण लिन खोज्यो भने परमप्रभु हजुरका परमेश्वरले हजुरको प्राणलाई सुरक्षित राखेर जीवितहरूमध्ये राख्नुहुनेछ। तर हजुरका शत्रुहरूका प्राणलाई चाहिँ उहाँले भुइँयत्रोमा राखेर हानेको ढुङ्गा जस्तै फ्याँक्नुहुनेछ। जब परमप्रभुले हजुरलाई दिनुभएका सबै प्रतिज्ञा पूरा गरिकन इस्राएलका शासक बनाउनुहुनेछ, तब हजुरले निर्दोष रगत बगाउनुभएको र आफ्नो बदला लिनुभएको कारण हजुरको निम्ति पछितो लाग्ने अथवा गह्रौँ बोझ हुने केही कारण हुनेछैन। त्यस बेला जब परमप्रभुले हजुरको उन्नति गर्नुहुनेछ, तब म हजुरकी दासीलाई पनि सम्झनुहोस्। तब दाऊदले अबीगैललाई भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनुभयो। तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ, किनकि तिम्रो हानि गर्नदेखि जोगाउनुहुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। तब दाऊदले अबीगैलले तिनको निम्ति ल्याएका कोसेली ग्रहण गरे र भने, शान्तिसित घर फर्क। मैले तिम्रो कुरा सुने र तिम्रो बिन्ती मन्जुर गरे। अबीगैल फर्केर आएपछि तिनले नाबालले आफ्नो घरमा राजाले दिने योग्यको ठूलो भोज आयोजना गरेको देखिन्। नाबाल खुसी भएर मद्यले खुब लट्ठ भएको थियो। त्यो यति साह्रो लट्ठ थियो कि त्यसकी पत्नीले त्यसलाई बिहानसम्म केही पनि सुनाइनन्। बिहानै मदको नसाले छोडेपछि तिनले त्यसलाई सबै कुरा बताइन्। अनि झट्टै त्यसको हृदयले काम गर्न छाड्यो र त्यो पत्थरझैँ भयो। 10 दिनपछि परमप्रभुले त्यसलाई प्रहार गर्नुभयो र त्यो मर्यो। जब दाऊदले नाबल मरेको कुरा सुने, तिनले भने, त्यसले गरेको बेइज्जतको निम्ति नाबाललाई दण्ड दिनुहुने र उहाँको दास मलाई खराबी गर्नदेखि जोगाउनुहुने परमप्रभुको प्रशंसा होस्। नाबालले गरेको खराबी त्यसको आफ्नै टाउकोमा परमप्रभुले खन्याउनु भएको छ। तब दाऊदले अबीगैललाई तिनकी पत्नी हुनलाई प्रस्ताव पठाए। दाऊदका सेवकहरू कर्मेलमा अबीगैलकहाँ गएर तिनलाई भने, तपाईलाई आफ्नी पत्नी तुल्याउनलाई दाऊदले हामीलाई लिएर आउनु भनी पठाउनु भएको छ। तिनी उठिन् र भुइँमा घोप्टो परी दण्डवत गरेर भनिन्, म उहाँको आज्ञा पालन गर्ने र मेरा हजुरका सेवकहरूका खुट्टा धुने उहाँकी दासी हुँ। तब अबीगैल हतार हतार तयार भइन् र आफ्ना 5 जना सहेलीहरूसँग गधामा चढेर समाचार ल्याउने दाऊदका मानिसहरूका साथमा गइन् र दाऊदकी पत्नी भइन्। दाऊदले यिज्रेलकी अहीनोमलाई पनि विवाह गरेका थिए। यी दुवै स्त्रीहरू तिनका पत्नी भए। यसै बीचमा शाऊलले आफ्नी छोरी दाऊदकी पत्नी मिकललाई चाहिँ गल्लीमका लेशको छोरा पल्तीएललाई दिइहालेका थिए। शमूएलको पहिलो पुस्तक अध्याय 26। जीपको मरुभूमिमा दाऊदले शाऊलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा शाऊलकहाँ गएर येशिमोनतिर फर्केको हकीलाको पहाडमा दाऊद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाऊदलाई त्यहाँ खोज्न भनी शाऊल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीफको मरुभूमिमा झरे। यशीमोनतिर फर्केको हकीलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले। तर दाऊद चाहिँ मरुभूमिमा नै बसे। शाऊल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाऊदले चेवाहरू पठाए र शाऊल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी शाऊलले छाउनी हालेको ठाउँमा गए र शाऊल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा शाऊल सुतिरहेका थिए। दाऊदले हित्ती अहीमेलेक र योआबका भाइ सरूयाहका छोरा अबीशैतिर फर्केर भने, शाऊलकहाँ छाउनीभित्र मसित को जान्छ? अबीशैले जवाफ दिए, म जानेछु। दाऊद र अबीशै राति छाउनीमा पसे र शाऊललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेका भेटाए। अबनेर र योद्धाहरू चाहिँ शाऊलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबीशैले दाऊदलाई भने, परमप्रभुले तपाईँको शत्रुलाई आज तपाईँको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाऊदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाऊदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिराननेर भएको भाला र पानीको सुरही लिएर जाऊ। तब दाऊदले शाऊलको सिराननेर भएको भाला र पानीको सुरही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउजेन। परमप्रभुबाट पठाइएको मस्त निद्रामा उनीहरू सुतिरहेका थिए। तब दाऊद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। उनीहरूका बीचमा निकै ठूलो खाली ठाउँ थियो। दाऊदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाऊदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इजरायलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ? शाऊलले दाऊदको स्वर चिनेर भने, के तिमी नै हौ मेरा छोरा दाऊद? दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहणयोग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि श्राप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन्। परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदेझैँ एउटा उपियाँलाई खोज्न निस्केर आउनुभएको छ। तब शाऊलले जवाफ दिए, मैले पाप गरेँ। फर्केर आऊ, हे दाऊद मेरा छोरा। आजको दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठूलो भूल गरेँ। दाऊदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरेँ। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झेँ, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब शाऊलले दाऊदलाई भने, हे मेरा छोरा दाऊद, आशिष तिमीमाथि परोस्। तिमीले ठूला ठूला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाऊद आफ्नो बाटो लागे र शाऊल चाहिँ घर फर्के। शमूएलको पहिलो पुस्तक अध्याय 27। दाऊद पलिस्तीहरूका बीचमा। दाऊदले यस्तो विचार गरे, एक न एक दिन त शाऊलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागिजान मेरो लागि असल होला। तब इस्राएलको कुनै पनि ठाउँमा खोज्न शाऊलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु। यसैले दाऊद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकीशकहाँ गए। दाऊदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् यिज्रेली अहीनोम र नाबालकी विधवा कर्मेली अबीगैललाई लिएर आकीशसँग गातमा बस्न लागे। दाऊद गातमा भागेर गएका छन् भनी जब शाऊललाई सुनाइयो, उनले दाऊदलाई खोज्न छोडिदिए। दाऊदले आकीशलाई भने, तपाईको निगाह म माथि भए तपाईका देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाईं महाराजासित राजधानीमा बस्नु? यसकारण आकीशले त्यस दिन तिनलाई सिक्लग दिए। त्यो अझै पनि यहूदाका राजाहरूको भएको छ। दाऊद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाऊद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गशूरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। उनीहरू प्राचीनकालदेखि शूर र मिश्र देशसम्मैका बासिन्दा भएर बसेका थिए। जब दाऊदले कुनै देश लुटपिट गर्थे, तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडाबाख्रा र गाई गोरुका बथान, गधा र ऊँट र लुगाफाटाहरू पनि लगेर फेरि आकीशकहाँ फर्केर आउँथे। आकीशले तिनलाई आज तिमीले कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहूदाको नेगेब देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेब देशमा दाऊदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाऊदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला पलिस्तीहरूसँग बसुन्जेल। तिनको चाल यस्तै थियो। आफ्ना जाति इस्राएलीहरूमा खराब नाउँ कमाएकोले दाऊद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछ भनी आकीशले दाऊदमाथि विश्वास गरेका थिए।